Hello everyone, welcome back to my channel. फेरि एकपल्ट तपाईँलाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ अहिले कहाँ छु भन्दा म चाहिँ अहिले बागडोग्रामा छु। सो मैले अस्ति भनेको थिएँ, I'm going somewhere else to do my work. I will be working somewhere else out of Sikkim. So त्यही कारण म चाहिँ अहिले बागडोग्रामा हिजो आएको। हिजो आएर मैले होटल बुक गरिरहेको थिएँ। होटलमा बसेर चाहिँ अहिले बज्दैछ बिहानको 6:30। सो मेरो 9:30को फ्लाइट छ। कहाँ छु कहाँ जाँदैछु म बिस्तारै अपडेट दिन्छु होला। यो भ्लग मजाले हेर्नु होला। दामी जग्गा जाँदैछु, लामो अलिक टाढो पनि हो। सो अहिले चाहिँ मेरो सामानहरू यहाँ छ, यो दुइटा मात्रै हो, यो छ, यहाँ ब्याग छ हो। अन्त अब म लाग्दिएको अलिकति खाजा खाएर यहीँ हो बागडोग्रा एयरपोर्ट, यहाँबाट त 5 मिनट जस्तो लाग्नेछ। अलिक तल रेस्टुरेन्टमा खाजा खाएर चाहिँ पर फ्लाइट पक्रिन जानुपर्ने छ। सो स्टे ट्युन गाइस, मजाले हेर्नु होला, मजा आउनेछ है। यस्तो छ, यो चाहिँ कलकत्ता रोड हो, उता जाने। म चाहिँ यहाँ निल एन्ड नाइल होटल होमस्टेमा बसिरहेको थिएँ, हिजो आएको। सो अलिकति अँध्यारो छ, अहिले तल गएर भेट्छु। खोल्नु भएको दादा? खोल्नु भएको? ब्रेकफास्टहरू छ? म चाहिँ यहाँ छु। मेरो फ्लाइट चाहिँ 9:20मा छ हो। यहाँबाट अब गाडी लिएर जानुपर्ने छ। दादा खाइहाल्छु, दाजुले मिलाइदिन्छु भन्नुभएको छ। अब तपाईँलाई म अलिकति अपडेट दिन्छु होला म कहाँ जाँदैछु भनेर है। म चाहिँ यहाँबाट from Bagdogra via Kolkata I'm going to Raipur, Chhattisgarh. म चाहिँ जाँदैछु छत्तिसगढ हो। छत्तिसगढ चाहिँ किन जाँदैछु भन्दाखेरि चाहिँ मैले चाहिँ एमिटी युनिभर्सिटी छत्तिसगढ रायपुरमा चाहिँ एसटिएम प्रोफेसरको पोस्ट पाएँ हो। एसटिएम प्रोफेसरको पोस्ट पाएँ, अन्त I'm going there. So अब म त्यहीँ काम गर्नेछु 1-2 सालको लागि। सो त्यही हो। So I'm going to Raipur. अब यो जर्नी कस्तो हुन्छ के हुन्छ, मजाले राम्रै सफल हुन्छ होला हो, राम्रोसँगले पुग्छु होला म। त्यहाँ मलाई एकोमोडेसनहरू सबै दिएको छ, they have given me accommodation हो। अन्त अलिकति राम्रै अपर्च्युनिटी पाएर चाहिँ म यहाँबाट चाहिँ तल गएको। सो मैले सबै फर्मेलिटिजहरू, माथिको सबै फर्मेलिटिज पुरा गरेर चाहिँ अब म ओह्रालो झरेको। सो त्यही हो गाइस, विस मी लक, राम्रोसँग जाउँ, राम्रोसँग पुगौँ, राम्रोसँग काम गरौँ है, राम्रो मान्छेहरू पाओस्। म त कहिल्यै गएको छुइनँ Raipur, it's my first time. छत्तिसगढै गएको छुइनँ म कहिले पनि। सो हेरौँ अब तल गएर के हुन्छ। म अहिले 2:30मा यहाँबाट कलकत्ता जान्छु। कोलकाताबाट कनेक्टिङ फ्लाइट छ, त्यहाँबाट फेरि रायपुर। सो 4 घन्टाको लेओभर छ। त्यसको बादमा म पुग्छु होला 3:30तिर चाहिँ म रायपुर पुग्छु होला। सो आज रायपुरमै बस्नुपर्छ, भोलि चाहिँ म जान्छु एमिटी युनिभर्सिटी, किनभने रायपुर मेन सिटीदेखिको 1 घन्टा जस्तो टाढो रहेछ Amity University. So okay guys, stay tune, मजाले हेर्नु होला, मजा आउनेछ यो भ्लग है। म अब दामी दामी जग्गाहरू जानेछु, नयाँ जग्गा एक्सप्लोर गर्नेछु, तपाईँहरूलाई पनि लिएरै जानेछु। सो स्टे ट्युन, मजाले हेर्नु होला, मजाले इन्जोय गर्नु होला। मन पर्दैछ भने सब्सक्राइब पनि गरिहाल्नु होला ड्याङ्क ड्याङ। ल अहिले भेट्छु ल, मेरो ब्रेकफास्ट आउँदैछ, म चिया खाँदैछु अहिले चाहिँ। ए बाई the way, यो होटल चाहिँ निल एन्ड नाइल हो, एकदम राम्रो रहेछ, सफा। मैले अगोडाबाट लिएको, मलाई कति पऱ्यो, 1300 पऱ्यो वान नाइटको। हुन्छ दाजु, thank you. So यहाँनिर आयो, 1300 पऱ्यो वान नाइटको हो, राम्रो ब्रेकफास्ट इन्क्लुडेड रहेछ। अब यो खाएर चाहिँ म लाग्नेछु। ओके गाइस, मेरो चाहिँ चेक इन भयो हो। अन्त मैले चाहिँ दुईवटा टिकट पाएँ, एउटा बागडोग्रा टु कोलकाता, अर्को चाहिँ Kolkata to Raipur. Check in bag चाहिँ डाइरेक्टली रायपुरमै पाउँछ अरे, किनभने इन्डिगो फ्लाइट हो दुइटैको। So there will be no problem. अन्त अब मेरो अहिले बज्यो 8, अब टु 9:20, 9:20मा छ मेरो फ्लाइट। सो गेट नम्बर 3बाट रहेछ, म चाहिँ गेट नम्बर 3कै त्यहाँ छु हो। गेट नम्बर 3 चाहिँ यता छ। अब फ्लाइट चाहिँ उयो रहेछ हौ हो, अब गएर जानुपर्छ। त्यस्तो हसल फसल केही पनि भएन, राम्रोसँगले पुग्छु होला। अब मलाई मेन इस्यु चाहिँ त्यो कोलकातामा नि 4 घन्टा बस्नुमा लागिरहेछ कि 4 घन्टा लेओभर के गर्दै बस्नु भनेर सोचिरहेको छु म चाहिँ। मुभी त डाउनलोड गरेको छु, मुभी हेर्ने बानी छैन फेरि हो। सो ल अहिले भेट्छु ल। So finally guys landed on Kolkata. कोलकातामा ल्यान्ड भएँ। अब 4 घन्टा, 4 घन्टा बिताउनु छ। 4 घन्टा कसरी बिताउनु हो? सो मेरो चाहिँ ट्रान्सफर हो, that's why I have to go to transfer, no AC transfer. त्यहाँ गएर फेरि चेक इन गर्नु जस्तो लाग्यो। पहिला हेरौँ के छ सिन यहाँ हो। यो त ठुलो छ यहाँ, इन्टरनेसनल एयरपोर्ट हो कि Swami Vivekananda international, ए sorry Subhash Chandra Bose international airport. So let's see. अहिले त देखाएको छैन मेरो रायपुरको त टाइम पनि छ नि त अझै। उता पनि गरेको सेक्युरिटी चेक, अब यहाँ पनि सेक्युरिटी चेक हो। डल्लै अब हाल्नु छ, तर जस्ट फर्मेलिटी मात्रै हो यहाँ त। म यहाँ हेर्दैछु कि 12 11हरूको मात्रै देखाउँदैछ। मेरो त 2 बजी, फाइदा पनि छैन हो। अब एकछिन बसेर मुभी हेर्छु, त्यहाँदेखिको चाहिँ नि गाइस अलिकति केही खाएर पैसा वेस्ट गरेर भनौँ न, एयरपोर्टमा त पैसा वेस्ट हो। त्यहाँदेखिको चाहिँ गेट नम्बर कति थियो मेरो, एकछिन पर्खिनुहोस् है यही मित्रगणहरू। गेट नम्बर 104, ए उहीँ रहेछ। अब म तपाईँलाई भन्छु कि म कसरी आएँ, के गरेँ भनेर ल। ओके गाइस, कुरा चाहिँ के हो भन्दाखेरि म यहाँबाट बागडोग्राबाट मैले अस्ति नै टिकट काटेको हो। तपाईँहरूलाई म कुन चाहिँ वेबसाइटबाट काट्नु के गर्नु भनिदिन्छु। एउटा विगो भन्ने एप छ कि, विगो ग्रिन कलरको एप हुन्छ, त्यो एपमा जानुहोस्। त्यो एपमा तपाईँले कहाँ जानुहुन्छ, कुन चाहिँ डेट हो त्यो हाल्नुहोस् होइन। त्यो विगो एपले चाहिँ के गर्छ भन्दाखेरि सबै जति पनि फ्लाइट बुकिङ गर्ने वेबसाइटहरू हुन्छ नि, त्यसलाई स्क्रुटिनाइज गर्छ होइन। त्यहाँबाट छानेर चाहिँ बेस्ट, अब सबभन्दा कम्ती कुन चाहिँ छ, सबभन्दा चिपेस्ट कुन चाहिँ छ, त्यो फर्स्टदेखिको देखाइदिन्छ हो। त्यसो गऱ्यो भने चाहिँ तपाईँलाई त्यो अलग अलग वेबसाइटमा गएर खोज्ने काम छैन, विगोले काम गरिदिइहाल्छ। विगो भन्ने एप WEGO हो, र त्यहाँ तपाईँ गएर हेर्नुभयो भने भइहाल्छ होइन। अब फ्लाइटको त यादै छ तपाईँलाई, अलिक ढिलो गऱ्यो भने अब अगर आज जानु छ भने एक महिना अगाडि छ भने सस्तो पाउँछ, अब भोलि जानु छ आज गऱ्यो भने कोही कोही फ्लाइट पाउँदैन पनि, कोही बेला कम बेसी महँगो परिहाल्छ होइन। अन्त अर्को कुरा, बागडोग्रा टु कोलकाता, त्यहाँदेखिको कोलकातामा 4 घन्टा लेओभर, त्यहाँदेखिको कोलकातादेखिको रायपुर है। त्यहाँ चाहिँ के हो भन्दाखेरि मेरो टक्कै बागडोग्रामा आएँ, बागडोग्रामा मेरो चेक इन गरेँ मेरो ब्यागहरू। जब ब्याग चेक इन गरेँ त्यहाँदेखिको त्यहाँ जुन चाहिँ मेरो इन्डिगो फ्लाइट थियो, इन्डिगो काउन्टरमा गएर चाहिँ मैले त्यहाँ सोध्नुपर्छ कि मेरो जुन चाहिँ ब्याग छ, अगर तपाईँको उयो फ्लाइट छ भने, कनेक्टिङ फ्लाइट छ भने मेरो ब्याग चाहिँ कोलकातामा मैले ट्रान्सफर गर्नुपर्ने हो कि डाइरेक्टली रायपुरै जान्छ भनेर। मेरो चाहिँ दुइटै फ्लाइट इन्डिगो हुनुको कारणले गर्दाखेरि चाहिँ डाइरेक्टली रायपुरमै जान्छ, तपाईँको फेरि त्यहाँ कोलकातामा गएर रिचेक इन गर्नु पर्दैन भने ढुक्कै भयो। त्यहाँदेखिको अब मैले यहाँ ठुलो लगेजहरू ल्याउनु परेन, जस्ट मेरो यो सानो केबिन ब्याग छ 12 7 किलोको, अन्त अब डाइरेक्टली त्यो जान्छ। त्यहाँदेखिको तपाईँ टक्कै कोलकातामा आइपुगेपछि, कोलकातामा आइपुगेर तपाईँको ट्रान्सफर छ भने डोमेस्टिक ट्रान्सफर भनेको छ, डोमेस्टिक ट्रान्सफरको बोर्डलाई फलो गर्दा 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 आउनुभयो भने त्यहाँदेखिको म चाहिँ यहाँ पछाडि थियो हो, यहाँ आएर फेरि एकपल्ट सेक्युरिटी, त्यहाँ त्यस्तो टाइट त हुँदैन भएन यहाँ, अब कतिवटा एयरपोर्टमा टाइट हुन्छ तर यहाँ चाहिँ त्यस्तो टाइट भएन। त्यहाँदेखिको त्यहाँ गरेर मैले यो ब्याग चेक गरेर अलिकति सेक्युरिटी चेक गरेर भित्र पसेँ म। अब अहिले तपाईँको बज्दैछ, कति बज्यो भन्दाखेरि अहिले यहाँ घडी छैन खै, छैन छैन, अहिले 11 बज्यो हो। अब मेरो 2 हो, 11 12 1 2 टक्क 11, 12, 3 घन्टा भनौँ न, 3 घन्टा छ। मेरो 2:10 रहेछ फ्लाइट। अन्त इन्डिगै हो, त्यस्तो हुन्छ गाइस। मलाई पनि याद थिएन यस्तो कुराहरू, कतिवटा कुराहरू आफै यसरी ट्राभल गर्दै, एक्लै ट्राभल गर्दै गयो भने एक्सपिरियन्स भइहाल्छ हो। अनि त्यो ट्राभल गर्नुपर्छ, छोरा मान्छे होस् कि छोरी मान्छे, मान्छे छोरा मान्छे छोरा मान्छे भन्छ, तर छोरा न छोरी मान्छे अहिलेको जमानामा के को छोरा न छोरी होइन गाइस, छोरा छोरी सबै एउटै हो। सो त्यसरी यसरी नै ट्राभल गरिराख्यो भने बादमा प्रब्लम हुँदैन। कोही बेला झट्टै कहाँ जानुपर्छ, झट्टै के गर्नुपर्छ हो। एक्लै ट्राभल गऱ्यो भने यति एक्सपिरियन्स पनि आइहाल्छ हो, यताउता मान्छे बाठो पनि भइहाल्छ हौ। म त भर्खर भर्खर फ्लाइटमा हिँड्नु थालेको, बेसी भएको छैन, मेरो 2-3 वर्ष भयो होला भर्खर भर्खर फ्लाइटमा हिँड्नु थालेको। त्यस्तो खतरा म पनि ट्राभल गर्ने होइन हो। म भन्नु कुरा म बसमा चाहिँ डह्रो हिँडेको है, एसी बसमा चाहिँ, डबल डेकर बसमा चाहिँ हेभी डरलाग्दो हिँडेको। किनभने म गुवाहाटी जानु, कोलकाता जानु पहिला पनि त्यसमै गर्थेँ हो। ट्रेनमा पनि हिँडेँ, ट्रेनमा पनि बेसी हिँडेँ, ट्रेनमा पनि हिँडेको छु, फ्लाइटमा पनि हिँडेँ। अब निकै एक्सपिरियन्स ग्यादर हुँदैछ। अब इन्टरनेसनली चाहिँ कहीँ गएको छुइनँ बाहिर, त्यो पनि एकपल्ट जानु मन छ हो। अब इन्टरनेसनल भनेर त्यो नेपाल त अब के भन्नु हो, इन्टरनेसनल त्यही हो। अब इन्टरनेसनली पनि एकपल्ट जानु मन छ, तर अब पैसा कमाउनु गएको। मैले अब मेरो प्रिभियस अर्गनाइजेसनभन्दा अलिक राम्रो पाएँ नि त अपर्च्युनिटी, पैसा पनि राम्रो होइन, फ्रेङ्कली भन्नु पैसा पनि राम्रो, ठुलो युनिभर्सिटी हो एमिटी युनिभर्सिटी, सुन्नुभएको होला तपाईँले, AMITY, Amity university Chhattisgarh. त्यहाँ मलाई एकोमोडेसन पनि दियो, बस्नु खानु सबै फ्री हो। त्यो भएर गर्दा चाहिँ म जाँदैछु। सो त्यही हो गाइस, अब जति भन्नु थियो मजाले आएर यहाँ बसेर भन्नु पाएँ। अब त्यहाँ बागडोग्रा एयरपोर्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि साइको हुन्छ, किनभने त्यो आर्मीको बेस, एयरफोर्सको बेस हो कि, त्यहाँ माथि चाहिँ आर्मीको बेस हो नि त, मतलब एयरपोर्ट, आर्मी एयरपोर्ट भनौँ न एयरफोर्सको। त्यहाँ गर्दा त्यहाँ भिडियो बनाउनु पनि बाकोले देख्छ कि बाकोले के भन्छ कि भनेर अलिक झुकझुक हुन्छ कि, त्यही कारण बरु छोडिदिएको हो। यहाँ आएर एकछिन बसेर चाहिँ मजाले तपाईँहरूलाई कसो भयो के भयो मजाले बुझाउँ भनेर चाहिँ बुझाएको नि ल। हेर्नु होला मेरो भ्लगहरू राम्ररी हेर्नु हुँदैछ होला, मलाई त हेर्नु हुँदैछ जस्तो लाग्दैछ। कोही बेला मेरो सब्सक्राइबर घट्छ पनि, कोही बेला बढ्दैछ पनि हो, तर त्यही स्ट्रिम लाइनमै छ, त्यही लाइनमै छ। अलिकति हेरिदिनुहोस् होला, अलिकति सपोर्ट गरिदिनुहोस् होला। तपाईँको साथी हो म पनि, कसैको है, कसैको भाइ हो, कसैको दाजु होला होइन, कसैको के होला है। सो त्यही हेरेर त्यही सोचेर अलिकति मलाई पनि सपोर्ट गरिदिनु होला, खुसी लाग्छ सपोर्ट गरिदिनु भयो भने। अब के भन्नु अरू त। पर हूँ, थोड़ी देर बाद में खाऊंगा, ठीक है। नन भेज 650, भेज 650। एकछिनबाट खान्छु, हेरेको खाना भोक त लाग्छ, खाना रहेछ हो। पैसा चाहिँ अब you can see guys, veg thali 620 हो, भेज थाली 620, चिकन थाली 660। के गर्नु अब जिन्दगीमा, भोक लाग्छ, मर्नु भएको छैन हो। अब चाहिँ म बसेर मेरो गेट नम्बर चाहिँ ऊ परको हो, 104। यहाँ छ मेरो रेस्टुरेन्ट, महँगो रेस्टुरेन्ट। अब गाइस म चाहिँ अलिकति यहाँ अब मिनी मार्केट जस्तै रहेछ एयरपोर्टभित्रै हो। यसो हेर्नु हिँडेको टाइम छ मेरो डल्लै, भोक पनि लाग्दैछ मलाई। बल्ल बोर्डिङ भयो, अब यसमा जानुपर्छ। यो इन्डिगोवाला कम्ती ढिलो गर्दैन त, आम्मा नाटकै बेसी, आधी घन्टा ढिलो गरिदियो हो। यो चाहिँ म इन्टरसिटी हो जस्तो लाग्यो। अहिले कस्तो हड्यो भने लास्टको मान्छे कि लास्टको हुन्छ नि, अन्तिम प्यासेन्जर चाहिँ आएर मेरो यसमा बस्छु भन्यो हो। मैले मागेँ पनि त्यसलाई कि सरी I book earlier भन्यो नि त, अब के भन्नु, हुन्छ भन्दै अब के भन्नु, त्यही हो। रायपुरमा कति गरम छ अब हो, तर कोलकाता त अहिले चाहिँ चिल्लै रहेछ। म यहाँ जम्परमै बसेँ, हुडीमै बसिरहेको छु। कोलकाता रायपुर त 18 डिग्री भन्दै थियो अस्ति हो, गरमै छ होला।
कनेक्ट है कि कैमरा ही है?
नहीं, कैमरा ही है।
तीनों को बनाओ, फिर उधर खिड़की का भी लेना। कहाँ जा रहे हो आप? मैं रायपुर जा रहा हूँ। रायपुर में कहाँ रहते हो क्या?
धन्न अहिले चाहिँ आयो, विन्डो साइडमा पायो, ढुक्क भयो। अन्त म यहाँ दुईजना ब्रदरहरू भेटेको छु। ब्रदर, आपका नाम?
शहजाद अहमद।
आपका नाम?
राज ठाकुर।
रायपुर से ब्रदर लोग। ब्रदर लोग अभी मैच खेल के आए हैं, तो अभी थोड़ा कंपनी हो जाएगा। ठीक है। फ्लाइट उडेपछि अलिअलि तपाईँहरूलाई यहाँ दृश्यहरू देखाउँछु। मेरो फर्स्ट ट्रिप टु रायपुर हो। सो let's enjoy together है। हेर्नु होला, मजाले हेर्नु होला। देख्नुहुँदैछ कसरी गर्ड फाल्दैछ भनेर। के गर्नु, उनीहरूलाई पनि हतार त हतारै हुन्छ। के हाल्थ्यो होला मेरो।
अच्छा, साइड गॉगल
आयो मेरो पनि।
इसका बैग।
सो गाइस, फाइनली बाहिर निक्लेँ म। अब छत्तिसगढको भूमिमा खुट्टा टेक्न आँटेको छु। छत्तिसगढ चाहिँ यस्तो रहेछ है हो, रायपुर। मैले फ्लाइटबाट मुनि देख्दाखेरि तपाईँहरूले पनि देख्नुभयो होला, मुनि देख्दाखेरि चाहिँ बस्ती बस्ती देखेको थिएँ। बट let's see कस्तो छ। मेरो पनि फर्स्ट एक्सपिरियन्स हो। त्यस्तो गरम पनि होइन, त्यस्तो उयो पनि होइन, ठिक्कैको ठिक्कैको। मलाई चाहिँ अब तातो तातै भयो यहाँ। अब यो इन्जिनको गरमले पनि होला कि। कन्भेयर बेल्ट नम्बर 1 भनेको छ हो। सो I have entered. काफी यो पनि ठुलै रहेछ हो। बे नम्बर 1 त्यहाँ आएको छ होला। म पहिला लगेज उयो गरिहाल्छु, त्यहाँदेखि बाहिर निक्लेर will meet you guys. ल, एकछिन पर्खिनुहोस् तपाईँहरू, सँगै बस्नुहोस् होला। मेरो चाहिँ लु गाइस, मैले पाएँ मेरो सामान हो। अब चेकआउट त यतै होला, ए सरी, एक्जिट त यतै होला। मेरो चाहिँ यो थियो कालोवाला क्यामिलियन। कताबाट हौ? यस्तो रहेछ बाहिरको नजारा चाहिँ। सो मैले उबर चाहिँ बोलाएँ हो। यहाँ अगाडि रहेछ पिकअप जोन चाहिँ, त्यहाँ गएर त्यहाँदेखिको चाहिँ जानुपर्छ। ठिकै छ अहिलेसम्म त मलाई त राम्रै लाग्यो। अब होटल गएर पो याद हुन्छ के कसो रहेछ यहाँको भनेर हो। अहिले चाहिँ म चाहिँ जाँदैछु। अब यो हुडी लाउँदा पनि त्यस्तो केही प्रब्लम भएको छैन, अन्त गरम हुन्छ नि। तर मैले चेक गर्दाखेरि चाहिँ के चाल पाएँ भन्दा गरम चाहिँ एक्सट्रिम लेभलको गरम हुन्छ अरे यहाँ पिक मनसुन टाइममा, समर टाइममा, मतलब मार्चदेखि उता भनौँ न हो। अन्त तर खपिन्छ बिस्तारै, अचानक गरम आउँदाखेरि प्रब्लम हुन्छ कि, तर बिस्तारै बिस्तारै एडप्ट भइहाल्छ नि, बिस्तारै अगाडिदेखि बस्दैछ भने हो। अब त आउनु चाहिँ कहाँ आउँछ अब। मेरो चाहिँ गाडी आयो मित्रगणहरू, अब म गाडीमा बस्छु हो। त्यहाँदेखि तपाईँहरूलाई म मजा मजाको नजारा देखाउँदै लान्छु र रायपुरको।
म चाहिँ होटल आइपुगेँ गाइस, यो रहेछ मेरो होटल चाहिँ हो। मेरो सामान निक्ल्यो। ओके गाइस, म पनि होटल पुगेँ हो। राम्रो रहेछ होटल। मेरो होटलबाट भ्यू चाहिँ यस्तो रहेछ। अनि मेरो अलिकति विशाल मेगामार्ट जानु पऱ्यो, यहीँ छेउमै रहेछ। त्यहाँदेखि यहाँको विशाल मेगामार्ट गएर चाहिँ अलिक सामान किनेर खानासाना खाएर फर्किन्छु। सो टेक केयर सबैजना, अब अर्को भ्लगमा भेट्छु। रायपुर घुम्नुपर्छ है। Take care.